नमस्ते, सास बहु गोर्मेट किचन फ्यामिलीमा तपाईहरु सबैलाई स्वागत गर्दछु। आज हामी तपाईहरुलाई सिकाउन गइरहेछौँ आलुबाट बनेको सब्जी, जसको नाम हो आलु दम। त्यसको लागि मैले यहाँ 500 ग्राम जति मिडियम साइजको आलु लिएछु। तपाईले सानो सानो पनि आलु लिन सक्नुहुन्छ, जुन चाहिँ बोइल गरेछु भने अब यसलाई मैले यसरी सबै भित्रसम्म यसरी प्वाल बनाइदिन्छु, ताकि जब हामी पकाउँछौँ यसको रस भित्रसम्म जाओस्। तपाईले भिडियोहरू स्किप नगरिकन हेर्नुहोस्। अब कुनै कुनै कस्तो भने सब्जीहरू पकाउँदाखेरि भित्रसम्म रस जाँदैन, त्यो किन जाँदैन त्यस्तो ट्रिकहरू पनि मैले बिचबिचमा भनिराखेको हुन्छु। त्यो चाहिँ त्यही भएर फेरि हामीले पकाउँदाखेरि रस भित्र गएन, यस्तो भयो भनेर भनिराख्नुहुन्छ हैन। अनि त्यो चाहिँ अब किन भएन किन, त्यो सबै मैले बिचबिचमा ट्रिकहरू बताउँदै जान्छु, हेर्नु होला। तपाईले आलु दम धेरै जस्तो यस्तो सिँगै आलुको यसरी पकाएको देख्नुभएको छ हैन। तर यदि तपाईलाई डाउट लाग्छ मेरो आलु चाहिँ भित्रसम्म रस जाँदैन भन्यो भने तपाईले यसरी गरेर यसरी काटेर पनि पकाउन सक्नुहुन्छ। आज हामी यसरी नै पकाएरै तपाईलाई आलु दम देखाउन गइरहेछौँ, जुन चाहिँ एकदम सजिलो। मैले भने हरेक तपाईको हाम्रो भिडियोहरू जुन बनाउँछौँ त्यसमा सबैलाई सजिलो होस् भनेर, गाह्रो नहोस् भनेर एकदम सजिलोभन्दा सजिलो तरिकाले तपाईहरुलाई पकाउन सिकाउँछौँ। आज पनि त्यस्तै गरेर आलु दम पकाउन सिकाउँछौँ। मैले आधी यसरी काटेर गरेछु भने आधी यसरी सानो जसरी हामीले तरकारी बनाउँछौँ सुपारी स्टाइलको त्यसरी काटेर बनाएको छु। ल त अब हामी चुल्हातिर जाऊँ है, कसरी बनाउने भनेर। आलु दम बनाउनुको लागि मैले यहाँ प्याज मसिनो गरेर काटिसकेको छु भने दुईटा ठुलो हरियो खुर्सानी पनि काटेको छु। हरियो खुर्सानी काट्दाखेरि अलिक मोटो मोटो काट्नु, धेरै मसिनो नकाट्नु होला। त्यस्तै गरेर मैले यहाँ लसुन र अदुवा पनि लिएछु। तपाईले यदि चाहनुहुन्छ भने यो लसुनलाई पनि मसिनो चप गरेर अथवा अदुवालाई पनि दुईटैलाई चप गरेर पनि राख्न सक्नुहुन्छ भने यसलाई पेस्ट गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले यहाँ साबुत धनियाँ लिएछु, जिरा, सौंफ, मरिच र यो दालचिनी लिएछु। अब यो जुन दालचिनीहरू यो मसला छ, खडा मसला छ, यसलाई मैले एकदम दरदरा पिसिदिन्छु। दालचिनीलाई हामी सिँगै हाल्छौँ भने यसलाई हामी यसरी एकदम मोटो मोटो पिस्ने, लाइक मसिनो होइन कि मोटो मोटो। यहाँ मैले कराई तातो गरिसकेको थिएँ। अब यसमा मैले तेल हालिदिन्छु। त्यस्तै गरेर मैले यसलाई पनि तातो गर्छु। यसमा चाहिँ मैले घिउ राख्छु। मैले यहाँ दुईतिर राखेको छु हैन। अब किन हो त एकचोटि तपाईलाई राम्रोसँग बताइदिन्छु। यसमा मैले प्याज भुट्छु भने घिउमा चाहिँ मसलाहरू अघि नै जुन मैले पिसेको थिएँ यो मसलाहरू तपाईँ हेर्न सक्नुहुन्छ। तर यसलाई यस घिउमा भुटिदिन्छु ताकि यसको स्वाद एकदम राम्रो होस् हैन। त्यही भएर घिउ तातिसकेछ। मैले आँच बन्द गरिदिइसकेँ। यसलाई एकछिन भुट्न राखेँ। तेल तातिसकेछ। मैले यहाँ दालचिनी हालेँ, त्यसपछि बे लिभ्स तेजपत्ता हालेँ, त्यसपछि हिङ हालिदिएँ। अब यसमा यो काटेको मसिनो प्याज र खुर्सानी हालिदिएँ। अब यसलाई भुटौँ। यसलाई हामी एकदम हल्का आँचमा भुट्छौँ। अब जुन हामीले अघि नै घिउमा झानेको थियौँ यसलाई पनि यसमा हालिदिन्छु र यो राम्रोसँग एकछिन यसलाई गल्नको लागि छोडिदिन्छु। ग्रेभीको लागि मैले यहाँ दही लिएछु। दहीमा मैले हल्का बेसार हालिदिन्छु। प्याजमा के पनि हालेको छैन मैले, हैन। अब त्यसपछि खुर्सानी तपाईँले स्वादअनुसार हाल्नुहोस्। यदि पिरो खानुहुन्न भने तपाईँले धेरै नहाल्नु होला। त्यसपछि जिरा धनियाँ पाउडर हालिदिन्छु। यसलाई मजाले यसरी घोलिदिन्छु। मैले यहाँ 1 कप जति दही लिएछु। प्याज लगभग भइसकेको छ। अब म यसमा नुन हालिदिन्छु। प्याजलाई हामी पहिला अरू सब्जीहरू बनाउँदाखेरि लाइट ब्राउन भुट्छौँ भने अब यसमा चाहिँ हामी लाइट ब्राउन भुट्दैनौँ। जस्ट यो जुन गलाउँछौँ मात्र, लाइट ब्राउन हुन दिन्नौँ। मसलाले गर्दाखेरि अलिअलि कालो कालो भएको छ होइन, तर तपाईँ हेर्न सक्नुहुन्छ प्याज कुनै पनि ब्राउन भएको छैन, व्हाइटै छ। जस्तो कलर छ सेम त्यही कलर छ। दम आलु बनाउन एकदम सजिलो छ। तपाईँले बोइल पनि मैले भनिहालेँ अघि नै, बोइल गरेर सिँगै सिँगै पाल पाल पारेर होइन त्यसमा पकाउन सक्नुहुन्छ भने जसरी हामीले त्यो चाहिँ जुन मैले काटेर सुपारी जस्तो काटेर बनाएँ त्यो चाहिँ एकदम इजी मेथड हो। त्यसरी पनि बनाउन सकिन्छ, स्वाद एउटै हुन्छ भनेर तपाईँहरूलाई देखाउन खोजेको। अब यो भइसकेको छ। अब यसमा म अदुवा र लसुनको पेस्ट हालिदिन्छु। तपाईँले प्याजसँगै मसिनो काटेर अदुवा र लसुनलाई पनि हाल्न सक्नुहुन्छ। तर अदुवाको जुन हामीले काटेर राख्दाखेरि त्यसको स्वाद मुखमा चपाउँदाखेरि अलिक हुन्छ भने यसमा चाहिँ यो मसिनो पेस्ट गरेर बनाउँदाखेरि चाहिँ मुखमा चपाउनलाई गाह्रो हुँदैन। मतलब त्यसको जुन स्वाद हुन्छ स्वाद चाहिँ छुट्टै यसैमा सबैमा आउँछ, छुट्टै चपाउँदाखेरि त्यसको स्वाद आउँदैन भन्नु खोजेको। अदुवा र पेस्टको हाल्दाखेरि त्यसको स्मेलै छुट्टै आउँछ। अब यसलाई अदुवा र पेस्टलाई पनि एकछिन भुट्छौँ हामी। अदुवा लसुन पनि भुटिसकेको छ भने अब हामी जुन अघि हामीले यो लसुन र मसला, लसुन अदुवा पेस्ट र प्याजहरू भुटिसकेको छ। अघि हामीले जुन दहीको यसरी मिक्सर बनाएको थिएँ, अब यसमा हालिदिन्छौँ। दही हालेपछि कन्टिन्युसली चलाएको चलाइ गर्नु होला, किनभने दही फाट्ने डर हुन्छ होइन, अनि फाट्दाखेरि चाहिँ नराम्रो हुन्छ। हुन त तातोमा हालिसकेपछि दही फाट्छ नै, तर चलाउँदै गर्दाखेरि फाटेको र यत्तिकै फाटेको छुट्टै थाहा हुन्छ। त्यही भएर हामी यसरी यसलाई चलाएको चलाइ गर्छौँ। अब यसलाई अर्को साइडमा पाक्न दिन्छौँ भने अब हामी यसमा अब आलु जुन अघि नै काटेको थियो आलुलाई फ्राई गर्दै गर्छौँ। मैले यहाँ तेल तातो गरिसकेको थिएँ भने यहाँ आलु फ्राई गर्नु गइरहेको छु। आलुलाई अलिकति डिप फ्राई गर्नु होला। यसरी नै सिँगे आलु छ भने सिँगे आलु पनि यसरी नै फ्राई गरिदिनु पर्छ तपाईँले। आँच ठुलो राखेर हामीले फ्राई गरिरहेको छौँ। यता हामीले जुन दही हालेको मिक्सरलाई कन्टिन्युसली चलाइरहेको छौँ। अब यसलाई एकछिन पाक्न दिउँ। यता आलु फ्राई गर्दैछौँ हामीले। ताकि ग्रेभी र आलु सँगसँगै आलु चाहिँ सँगसँगै फ्राई होस् भनेर हामीले सँगै ग्रेभीहरू पकाइरहेछौँ।
यहाँ हामीले दही हालिसकेपछि यसले हेर्नुहोस्, के भन्छ त्यो, हामीले दही भुटिरहेको छौँ होइन। अब यसले आफ्नो जुन घिउ तेलहरू यसरी छोडिरहेछ, यसको मतलब यो पाकिसकेछ। अब यसमा हामी पानी हालिदिन्छौँ, थोरै, धेरै पानी हाल्दैनौँ, थोरै पानी हालिदिन्छौँ। तेल छोडिसकेछ। अब हामी यसमा पानी हालिदिन्छौँ। र एकछिन यसलाई एक उबाल आउन दिन्छौँ। एक उबाल आएपछि हामी यसमा आलु हालिदिन्छौँ जुन फ्राई गरेको थियौँ। आलु फ्राई गरेर भइसकेछ, अब हामी निकालिदिन्छौँ। एउटा अर्को ट्रिक के हो भने हामीले जहिले पनि पहिला सुरु आलु भुटेर, यसरी भुटेर अनि बल्ल ग्रेभीमा हाल्छौँ होइन। तर चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ यसको रस चाहिँ भित्रसम्म नजाने भएर हामीले जब फ्राई गर्छौँ, फ्राई गर्न साथै तातो तातोमै जुन उम्लिराखेको ग्रेभी हुन्छ त्यसमा चाहिँ आलु राखिदिनुपर्छ, बल्ल यसको ग्रेभी चाहिँ भित्रसम्म जान्छ। यहाँ ग्रेभी पनि उम्लिसकेछ अघि हामीले पानी हालिसकेपछि। अब हामी जुन आलु फ्राई गरेको थियौँ होइन, त्यो आलुलाई, तातो तातो आलुलाई यो ग्रेभीमा हालिदिन्छौँ। मैले तपाईँलाई ट्रिक भनिहालेँ कसरी त्यो ग्रेभी भित्रसम्म गर्ने भने, चाहे त्यो सिँगै आलु होस् चाहे यसरी काटेको आलु होस्, यस्तै तातो तातोमा यसरी ग्रेभीमा हालिदियो भने रस भित्रसम्म जान्छ। अब यसलाई एकैछिन पकाउँछौँ हामी। एकचोटि अब चलाइदिउँ। अब यसलाई एकछिन पाक्न दिउँ हामी। सब्जी बनेर रेडी भयो। मैले ग्यास बन्द गरिसकेँ। अब यसमा धनियाँले थोरै गार्निस गरिदिएँ। अब यसमा सर्भिङ बाउलमा हालिदिन्छु। यसरी हाम्रो आलु दम बनेर रेडी भइसकेछ। कति राम्रो भएछ। मैले तपाईँहरूलाई आलु दम बनाउने जुनमा जसले गर्दाखेरि रस भित्रसम्म पसोस् त्यो ट्रिक पनि भनिहालेँ। यसरी नै तपाईँले आफ्नो साथीभाइहरूलाई अथवा फ्यामिलीलाई आलु दम बनाएर खुवाउनुहोस्, उनीहरूलाई साह्रै नै मनपर्छ। यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परेमा लाइक, कमेन्ट र आफ्नो साथीभाइहरूसँग हाम्रो भिडियो सेयर गर्न नबिर्सिनु होला। त्यस्तै गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Stay safe, stay happy.